नमस्कार, आज पनि हामी फेरि आइसकेका छौँ बिएससी फर्स्ट इयरको unit 4 partial differentiation and minima and maxima function of 2 and 3 भेरिएबल्सको अर्को एउटा नयाँ भिडियो लिएर, जसमा हामीले योभन्दा अघिल्लो भिडियो युलर्स थ्योरमको बारेमा स्टडी गरेका थियौँ र त्यसको एउटा प्रब्लम पनि सल्भ गरेका थियौँ र बाँकीका प्रब्लमहरू जुन टियुमा सोधिएका क्वेसनहरूको प्रब्लम आज हामी यो भिडियोमा लिएर आएका छौँ। सो क्वेसन सुरु गरौँ। यस प्रकारको रहेको छ, verify Euler's theorem for the function u equals to sine inverse x upon y plus tan inverse y upon x. Okay, so अब यसमा यहाँ दुईटा फङ्सन छ, यो एउटा फङ्सन छ, यो अर्को फङ्सन छ। यो एक्स अपन why भनेपछि हामीलाई यो होमोजिनस हुनको लागि यो एक्स अपन why अथवा why upon यक्समा चाहिँ फङ्सन हुनुपर्छ भनेर भनेको छौँ। र यो फङ्सन नै के जस्तो देखिन्छ त, एक्स अपन वाइको फङ्सन जस्तो देखिन्छ, यो चाहिँ why upon एक्सको फङ्सन जस्तो देखिन्छ, हैन। सो पहिला त यो युलर्स थ्योरम भेरिफाई गर्नको लागि यो होमोजिनस छ कि छैन हेर्नुपर्ने हुन्छ। So the given function is u equals to sine inverse x upon y plus tan inverse y upon x, हैन। सो अब यहाँ बुझ्न सकिन्छ, यसलाई हामीले के भन्न सक्छौँ, हैन, मानिलिउँ यो भन्ने फङ्सन चाहिँ के छ त, यसलाई मैले एफ एक्स अपन वाइको फङ्सन हो भनेर भने र यसलाई मैले जी why of by एक्सको फङ्सन हो भनेर भने यसमा वाइको पावर एन भनेको कति हुन्छ त, वाइको पावर 0 हुन्छ र यसमा एक्सको पावर एन भनेको कति हुन्छ, एक्सको पावर 0 हुन्छ। यहाँ दुईटै टर्म्स 0 0 भएपछि यसको यो फङ्सन चाहिँ हाम्रो के हुन्छ त, होमोजिनस फङ्सन हुन्छ अफ 0 डिग्रीको, हैन। यो त मैले देखाउनुको लागि मात्रै लेखेँ, हामी सिधै भन्न सक्छौँ, हैन। यसलाई मैले इक्वेसन 1 लेखेँ। सो भन्न सक्छौँ since u is a homogeneous function of degree 0, हैन, यो होमोजिनस फङ्सन भन्ने देखियो, डिग्री 0 को होमोजिनस फङ्सन भन्ने भयो। The Euler's theorem will be verified if के भयो भने भेरिफाई हुन्छ त, x du upon dx plus y du upon dy equals to nu, where n equals to चाहिँ कति छ, 0 छ, हैन। सो यसलाई मैले यो के गरेँ, 0 गरेँ, because कति त n equals to 0, हैन। सो यहाँ n को भ्यालु 0 भएको भएर यो 0 लेखेँ। ओके, सो यति भयो भनेदेखि चाहिँ हाम्रो युलर्स थ्योरम भेरिफाइड हुन्छ। त्यसको लागि अब हामीले के गर्छौँ, यो फर्स्ट फङ्सनलाई हामीले पार्सियली डिफ्रेन्सिएट गर्छौँ विथ रेस्पेक्ट टु यक्स, अनि त्यहाँबाट du upon dx आउँछ। त्यसै गरी पार्सियली डिफ्रेन्सिएसन गर्छौँ विथ रेस्पेक्ट टु why, त्यहाँबाट du upon dy आउँछ, अनि त्यहाँबाट हामीले सल्भ गरेर यो हुन्छ कि हुँदैन भेरिफाई गर्न सक्छौँ। सो now हामी भनौँ differentiating equation 1 partially with respect to x गर्ने हो भने यो के हुन्छ, du upon dx equals to, so यसलाई x को रेस्पेक्टमा inverse sine inverse x upon y भन्ने फङ्सनलाई हामीले डिफ्रेन्सिएट गर्ने हो भने के आउँछ, that will be root under, यहाँ y लाई हामी कन्स्ट्यान्टको रूपमा ट्रिट गर्छौँ र x भनेको भेरिएबल भयो। सो त्यो भनेको root under y square minus x square हुन्छ। ओके, माइनस अब यसमा यहाँनिर y लाई कन्स्ट्यान्टको रूपमा ट्रिट गर्दाखेरि चाहिँ हैन tan inverse y upon x को डिफ्रेन्सिएसन के हुन्छ त, so 1 upon x square plus y square अनि त्यसपछि यो इन्टु y, हैन, यहाँ y लाई मैले यहाँ माथि नै लेखेँ, so into y, y upon x square plus y square भयो, हैन। यसलाई यहाँ एलाई एज अ कन्स्ट्यान्ट, वाइलाई एज अ ए भनेर कन्स्ट्यान्ट ट्रिट गर्दाखेरि यो हाम्रो डिफ्रेन्सिएसन गरेको भयो। ओके, सो यसलाई म भन्छु इक्वेसन 2। सो त्यसै गरी हामी गर्छौँ डिफ्रेन्सिएसन यो इक्वेसन 1लाई विथ रेस्पेक्ट टु why, होइन? Differentiating equation 1 partially with respect to y सँग डिफ्रेन्सिएट गर्ने हो भने del u upon del y भनेको कति हुन्छ त? वाइको रेस्पेक्टमा यसलाई, होइन, डिफ्रेन्सिएसन गऱ्यौँ भने यो हुन्छ minus x upon y root under y square minus x square, होइन? प्लस यसलाई फेरि डिफ्रेन्सिएसन, यो tan inverse y upon एक्सलाई differentiation गर्दाखेरि चाहिँ के हुन्छ, हामीले एक्सलाई कन्सट्यान्ट मानेको हुन्छौँ। So x upon x square plus y square भयो। अघि नै वाइलाई कन्सट्यान्ट मान्दाखेरि y upon x square plus y square थियो, अहिले चाहिँ यो भयो, होइन? सो ल, अब यसलाई भयो इक्वेसन 3। अब हामीले यसलाई एक्सले मल्टिप्लाई, यो हामीले एक्सले मल्टिप्लाई गरेर यसलाई वाइले मल्टिप्लाई गरेर जोड्नु छ, त्यही भएर हामी सिधै लेफ्ट ह्यान्ड साइड लिन्छौँ। Now x times del u upon del x plus y times del u upon del y, यो लिने हो भने के हुन्छ त? X into del u upon del x भनेको यो माथिको, होइन? सो ब्राकेटमा वान अपन, यो माइनस होइन है, केरिएको हो, one upon root under y square minus x square, one upon root under y square minus x square minus y upon x square plus y square bracket close, plus अब वाइले यो यसलाई मल्टिप्लाई गर्नु पर्यो। सो प्लस मैले यहाँ तल लेखेँ y into minus x upon y root under y square minus x square plus x upon x square plus y square भन्ने भयो। सो अब त हाम्रो काम सिम्प्लिफाई मात्रै गर्नु छ। यसलाई एक्सले मल्टिप्लाई गर्दाखेरि x upon root under y square minus x square भयो, minus x y upon x square plus y square, यो मल्टिप्लाई गर्दाखेरि वाइ र why cancel भयो, minus x upon root under y square minus x square, फेरि plus x into y x y upon x square plus y square. अब हेर्ने हो भने यो टर्म र यो टर्म क्यान्सल हुन्छ, यो टर्म र यो टर्म क्यान्सल हुन्छ, रिजल्ट कति आयो? 0 आयो, होइन? देयरफोर के त युलर्स थ्योरम is verified, होइन? यो भेरिफाइड भयो। अब टियुको अर्को क्वेसन लिन्छौँ हामी। यो सेकेन्ड क्वेसन रहेको छ। सो जहाँ चाहिँ हामीलाई यु भन्ने गिभन फङ्सन चाहिँ sine inverse x square plus y square upon x plus y छ। हामीले यो हुन्छ भनेर भेरिफाई गर्नु जरुरी छ। सो सोल्युसन हामीलाई के छ त गिभनमा? The given function is u is equals to sine inverse x square plus y square upon x plus y भनेर राखौँ, हैन? अब यो साइन इन्भर्सलाई यता लिएर आउँ। सो देयरफोर म भन्न सक्छु sine u equal to x square plus y square upon x plus y भयो, इक्वल्स टु म यसलाई जेड भन्ने एउटा नयाँ भेरिएबल मान्छु। अब हामीलाई थाहा छ यसलाई why upon एक्सको फर्ममा लेख्न सक्यौँ भने यहाँबाट के आउँछ त, यसको डिग्री आउँछ, हैन? अल्सो के त z equals to x square plus y square upon x plus y भयो। यहाँबाट म एक्स स्क्वायर कमन लिन्छु, बाँकी रह्यो 1 plus y square upon x square upon यहाँबाट म फेरि एक्स कमन लिन्छु, 1 अपन why upon x बाँकी रह्यो, 1 प्लस why upon x. अब यो भनेको function of y upon x भयो र यो र यो क्यान्सल हुँदाखेरि एक्स बाँकी रह्यो। So this is function of y upon x भयो, हैन? भनेपछि यसको एक्सको पावर कति रह्यो, 1 रह्यो भनेपछि यसको डिग्री 1 रहेछ, हैन? That is degree of z is equals to 1 भयो, हैन? सो यसको मिनिङ एनको भ्यालु 1 भयो हो। सो now अब हामी गर्न सक्छौँ हामीलाई भेरिफाई गर्नु के छ त? यो du upon dx plus y du upon dy equals to tan u गर्नु छ, हैन? तर हामीले यहाँ अब you को फङ्सनलाई जेडको फङ्सनमा लगिसकेपछि हामीले जेड गर्नुपर्ने चाहिँ के छ त? डियु अपन डिएक्सको जुन डिफ्रेन्सिएसन गर्नु छ, त्यो भनेको du upon dz into dz upon dx हो, हैन? सो त्यही भएर अब हामीले यो चेन रुल लगाएर गर्छौँ। सो डियु अपन डिजेड भनेको युलाई जेडको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्ने, ओके? सो यो युलाई जेडको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्दाखेरि यो निस्किन्छ साइन युको differentiation with respect to z, हैन? सो त्यो गर्न मिल्दैन, हैन? यो यसलाई एज it is राखौँ, dz with respect to dx। Okay, यहाँ मिस्टेक भएको छ, म यहाँ एकचोटि फेरि गर्छु। यसलाई गर्नुपर्ने चाहिँ वास्तवमा यस्तो हो, dz with respect to dx, हैन? Differentiating z with respect to x गर्नु पऱ्यो, किनकि हामीले यहाँ जेडलाई यहाँ एक्सको फङ्सनमा राखेका छौँ। त्यही भएर यो के त, युलर्स थ्योरम लगाउनुको लागि त्यो गर्नुपर्ने हुन्छ। सो डिजेड अपन डिएक्स भनेको यसलाई चेन रुल लगाउन सक्छौँ, dz upon du into du upon dx। अब यो डियु अपन डिएक्सको फर्ममा त हामीले एन्सर निकाल्नु छ, हैन? डियु अपन डिएक्सको फर्ममा। सो त्यो यसलाई एज it is राखौँ। अब डिजेड अपन डियु भनेपछि जेडलाई युको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्नु पऱ्यो, ओके? सो जेडलाई युको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्दा जेड भनेको साइन you हो। So differentiating sine u with respect to u भनेको कस यु हुन्छ। So cos u del u upon del x भयो, ओके? सो यो वान भयो। त्यसै गरी डिजेड अपन डिवाईलाई डिफ्रेन्सिएसन गर्दाखेरि डिजेड अपन डियु, होइन, इन्टु डियु अपन डिएक्स हुन्छ, के अरे डिवाई हुन्छ, होइन? खालि यहीँ मात्रै चेन्ज हुन्छ। सो युलाई वाइको रेस्पेक्टमा डिफ्रेन्सिएट गरेको छ र हामीले यहाँ गर्नुपर्ने चाहिँ डिजेड अपन डियु हो। सो डिजेड अपन डियुको हाम्रो कस यु आइसक्यो। सो यो पनि cos u du upon dy हुन्छ। यसलाई हामीले टू भन्यौँ, ओके? सो अब हामीले यो दुइटाबाट के गर्न सक्छौँ त? यसलाई एक्सले मल्टिप्लाई गर्ने र यसलाई वाइले मल्टिप्लाई गरेर एड गर्न सक्छौँ, होइन? सो now के त, x dz upon dx plus y dz upon dy, होइन? यो एड गर्दाखेरि के हुन्छ? Equals to cos u du upon dx plus cos u du upon dy हुन्छ, ओके? सो अर यहाँ अझै यहाँ अगाडि यहाँ एक्सले र वाइले मल्टिप्लाई गर्नु छ। यहाँ एक्स पनि हुने भयो, यहाँ वाइ पनि हुने भयो है। सो किनकि यो एक्सले पनि मल्टिप्लाई गरेको छ, यसलाई वाइले मल्टिप्लाई गरेको छ, ओके? सो त्यो राख्नु जरुरी छ। सो अर अब यसबाट हाम्रो यहाँ कमन आउँछ, कस you common आउँछ, भित्र बाँकी रह्यो x du upon dx plus y du upon dy बाँकी रह्यो, ओके? अब यता लेफ्ट साइडतिर हेरौँ। अब लेफ्ट साइडतिर चाहिँ युलर्स थ्योरमले के भन्छ? यदि यो homogeneous function of degree 1 हो भने सो यहाँनिर के हुन्छ भन्छ त? एनयु हुन्छ भन्छ, अर्थात् एनजेड हुन्छ भन्छ, होइन? सो यहाँ जेडको फङ्सन भएको भएर सो यो चाहिँ के हुन्छ त? एन भनेको यहाँ कति छ डिग्री? वानको डिग्री छ। सो हामीले यहाँ लेख्न सक्छौँ, वान इन्टु जेड लेख्न सक्छौँ, ओके? सो वान जेड लेख्दाखेरि अब जेड भनेको चाहिँ के हो त वास्तवमा? जेड भनेको चाहिँ हाम्रो वास्तवमा साइन you हो। सो यसको ठाउँमा वान जेड भनेको जेड हो, जेडको ठाउँमा साइन you लेख्न सकियो र यो यता आउँदाखेरि डिभाइड बाई कस you हुन्छ, होइन? That is equals to x du upon dx plus y du upon dy भयो। अब यो भनेको टेन you भयो, होइन? सो देयरफोर के त, x du upon dx plus y du upon dy equals to tan u भयो, जुन हामीलाई प्रुभ गर्नुपर्ने थियो, होइन? सो यो हाम्रो प्रुभ भयो, ओके? थर्ड क्वेसन यो प्रकारको रहेछ। Use Euler's theorem to show that x del f upon del x plus y del f upon del y equals to 1 by 20 f Where f is this function भनेर भनेको छ, हैन। यसले हामीले यहाँ युज गर्नुपर्ने छ युलर्स थ्योरम। सो यसको सोल्युसन गरौँ। हियर हामीसँग एफ भन्नेको कस्तो फङ्सन छ, एक्सको पावर 1/4 प्लस वाइको पावर 1/4 अपन एक्सको पावर 1/5 प्लस वाइको पावर 1/5। अब यसको डिग्री पत्ता लगाउनको लागि हैन, यसलाई इक्वेसन 1 भनौँ। यसको डिग्री पत्ता लगाउनको लागि यहाँबाट एक्सको पावर 1/4 कमन लिन्छौँ न्युमिरेटरबाट र डिनोमिनेटरबाट एक्सको पावर 1/5 कमन लिन्छौँ। सो यो हुन्छ एक्सको पावर 1/4 कमन लिएपछि 1 प्लस वाइको पावर 1/4 बाई एक्सको पावर 1/4 हुन्छ भने डिनोमिनेटरमा एक्सको पावर 1/5 कमन लिएपछि सो बाँकी रहन्छ 1 प्लस वाइको पावर 1/4 बाई एक्सको पावर सरी 1/5 बाई एक्सको पावर 1/5। अब यो त फङ्सन अफ why by एक्सको फर्ममा आइहाल्यो। अब यो र यो चाहिँ हिसाब गर्नु छ हैन। यो माथि जाँदाखेरि के हुन्छ त 1/4 माइनस 1/5 हुन्छ। सो 1/4 माइनस 1/5 हुन्छ। त्यो भनेको एलसिएम लिँदाखेरि 20 भयो अनि 1 5 जा 5 माइनस 1 4 जा 4, 5 माइनस 4 भनेको 20मा के अरे 1/20 हुने भयो। सो यो दुइटाको हिसाब भनेको एक्सको पावर 1/20 र यो भनेको चाहिँ अब यहाँ एफ अलरेडी युज भइसक्यो भएर मैले यहाँ फाइ युज गरेँ, function of y by x भयो हैन। सो यो चाहिँ के भयो त homogeneous function of degree 1/20 भयो हैन। That is f is homogeneous function of degree 1/20 भयो हैन। सो त्यसको मिनिङ के भयो त अब युलर्स थ्योरम युज गर्ने हो भने चाहिँ 1/20 एफ चाहिँ राइट ह्यान्ड साइडमा आउने भयो हैन। सो त्यसको लागि हामीले के गर्न सक्छौँ त अब यो एफलाई पहिला एक्सको रेस्पेक्टमा डिफ्रेन्सिएट गरौँ, त्यसपछि वाइको रेस्पेक्टमा डिफ्रेन्सिएट गरौँ हैन। सो now के त differentiating equation 1 partially with respect to x भन्ने के आउँछ त df upon dx is equals to, so अब यसमा हामीले डेरिभेटिभको फर्मुला लाउन सक्छौँ जसमा वाइलाई चाहिँ कन्स्ट्यान्टको रूपमा ट्रिट गर्छौँ र यो माथिको फङ्सनलाई यु तलको फङ्सनलाई भी गरेर कोसेन्ट रुल लगाउँछौँ। ओके, सो कोसेन्ट रुल हाम्रो के छ एकचोटि याद गरौँ त। सो डेरिभेटिभ अफ युभी हैन, uv with respect to x गर्ने हो भने, sorry u by v, derivative of u by v with respect to x गर्ने हो भने यहाँ भी स्क्वायर हुन्छ हो। र यहाँ भी स्क्वायर भएपछि यहाँनिर चाहिँ के हुन्छ v du upon dx minus u dv upon dx हुन्छ हैन। सो यो चाहिँ हाम्रो प्रोडक्ट रुल भयो। अब त्यो प्रोडक्ट रुल हामीले यसमा लगाउँछौँ हैन, यो फङ्सनमा लगाउँछौँ। सो त्यो भनेको के हुन्छ, भी भनेको यो तलको function, so whole divide by v square भनेको एक्सको पावर 1/5 प्लस वाइको पावर 1/5 को स्क्वायर, एक्सको पावर 1/5 प्लस वाइको पावर 1/5 को स्क्वायर। यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि एक्स चाहिँ भेरिएबल हो, वाइ चाहिँ कन्स्ट्यान्ट हो है, किन विथ रेस्पेक्ट टु एक्स गरिरहेछौँ। भी आएको छ भनेपछि यहाँ भी हुने भयो एक्सको पावर 1/5 प्लस वाइको पावर 1/5 अनि du upon dx, you भनेको चाहिँ के छ, यु भनेको न्युमिरेटर, यो विथ रेस्पेक्ट टु एक्ससँग डिफ्रेन्सिएसन गर्नु पर्यो। सो एक्सको पावर 1/4 को डिफ्रेन्सिएसन गर्दाखेरि पावर रुल लगाएर 1/4 हैन एक्सको पावर 1/4 माइनस 1 हैन हुने भयो हो। र यसको यो यसलाई कन्स्ट्यान्टको रूपमा ट्रिट गर्दाखेरि यसको डिफ्रेन्सिएसन 0 हुने भयो अनि माइनस युलाई एज it is राख्ने भनेको यु भनेको एक्सको पावर 1/4 प्लस वाइको पावर 1/4 र भीलाई एक्सको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्ने भनेपछि एक्सको पावर 1/5 को डिफ्रेन्सिएसन कति हुन्छ त, मैले यहाँ ठाउँ अटेन लेख्नुपर्ने छ यहाँ, तर यहीँ लेख्नुहोस् है, इक्जाममा चाहिँ यहीँ लेख्नु होला। सो एक्सको पावर 1/5 माइनस 1 भयो हैन। अनि त्यसै गरी एक्स प्लस वाइको पावर 1/5 को डिफ्रेन्सिएसन गर्दाखेरि चाहिँ यो 0 आयो।
हैन। सो यतापट्टि लेफ्ट साइडमा चाहिँ यहाँ कति हुन्छ? 1 बाई 5 हुन्छ हैन। यो एक्सपोनेन्टको रुल लगाउँदाखेरि हैन, n x को पावर n minus 1 हो नि त। सो त्यो हुन्छ है। यो मैले लेख्न चाहिँ यहाँ लेखेँ, ओके, तर यो छ कहाँ? मल्टिप्लाई भएको छ यहाँ हैन, मल्टिप्लाई ड्यास भएको छ, यो ड्यास भनेको चाहिँ यो भयो है त। सो अब यसलाई सिम्प्लिफाई गरौँ थोरै। Df upon dx equals to यो 1 बाई 4, 1 by 4 minus 1, 1 by 4 minus 1 भनेको कति हुन्छ त? 1 बाई 4 माइनस 1 भनेको, सो 4 यहाँ एलसिएम लियो, 4 एलसिएम लिँदाखेरि 1 माइनस 4 भयो, 1 माइनस 4 भनेको माइनस 3 भयो हैन। सो यो हुन्छ x को पावर माइनस 3 बाई 4 इन्टु x को पावर 1 बाई 5 प्लस y को पावर 1 बाई 5 माइनस, अब यसको हुन्छ 1 बाई 5 x को पावर, यसै गरी यो गर्दाखेरि चाहिँ माइनस 4 बाई 5 हुन्छ र x को पावर 1 बाई 4 प्लस y को पावर 1 बाई 4 एड हुन्छ, होल डिभाइड बाई x को पावर 1 बाई 5 प्लस y को पावर 1 बाई 5 को होल स्क्वायर हुन्छ। ओके, यो चाहिँ लेफ्ट साइडमा भयो। ओके, सो यो differentiating with respect to x गर्दा भयो। अब differentiating with respect to y गरौँ हैन। सो अल्सो के त, differentiating equation 1 partially with respect to y गर्ने हो भने df upon dy equals to, अब गर्ने त्यही हो, खालि y को रेस्पेक्टमा मात्रै फरक हुन्छ हैन। Y को रेस्पेक्टमा मात्रै फरक हुँदाखेरि so all everything would be same हैन, यो फंक्सनको एभ्रिथिङ वुड बी सेम, मात्रै x को ठाउँमा y लाई हामीले कन्स्ट्यान्टको रूपमा, के अरे y को ठाउँमा x लाई हामीले कन्स्ट्यान्टको रूपमा ट्रिट गर्छौँ। सो जहाँ जहाँ x छ त्यहाँ y लेख्छौँ, जहाँ जहाँ y छ त्यहाँ x लेख्छौँ हैन, आखिर हुने त्यही हो। सो यो हुन्छ 1 बाई 4 y को पावर माइनस 3 बाई 4 x को पावर 1 बाई 5 प्लस y को पावर 1 बाई 5 हुन्छ हैन। सिमिलरली निकाल्न सकिन्छ, खालि के मात्रै फरक भयो, x को ठाउँमा y फरक भयो है त। सो यहाँनिर पनि माइनस 1 बाई 5 y को पावर माइनस 4 बाई 5 x को पावर 1 बाई 4 प्लस y को पावर 1 बाई 4 ब्राकेट क्लोज भयो, अपन x को पावर 1 बाई 5 प्लस y को पावर 1 बाई 5 को होल स्क्वायर भयो। Got it? अब हामी यसलाई युलर्स थ्योरम लगाएर भेरिफाई गर्न खोज्छौँ। Now so x del u upon del, के अरे del f upon del x plus y del f upon del y हैन। सो डेल y हैन, यो भनेको कति आउनुपर्छ त? 1 बाई 20 you आउनुपर्छ। ओके, सो त्यो हुन्छ कि हुँदैन हेरौँ। So this should be verified as त्यो हुनुपर्छ। So this is equals to एक्सलाई एक्सकै रूपमा हामीले लेख्यौँ। अब del f upon del x भनेको यो छ हैन, यो भाग। सो त्यो हुन्छ 1 अपन 4 एक्सको पावर माइनस 3 अपन 4 एक्सको पावर 1 बाई 5 प्लस वाइको पावर 1 बाई 5 माइनस 1 बाई 5 एक्सको पावर माइनस 4 बाई 5 एक्सको पावर 1 बाई 4 प्लस वाइको पावर 1 बाई 4 ब्राकेट क्लोज अपन एक्सको पावर 1 बाई 5 प्लस वाइको पावर 1 बाई 5 को होल स्क्वायर। यो एक्सको लागि भयो। अब वाइको लागि प्लस y into 1 by 4 वाइको पावर माइनस 3 बाई 4 एक्सको पावर 1 बाई 5 प्लस वाइको पावर 1 बाई 5 माइनस 1 अपन 5 वाइको पावर माइनस 4 बाई 5 एक्सको पावर 1 बाई 4 प्लस वाइको पावर 1 by 4 whole bracket close upon एक्सको power 1 by 5 plus वाइको पावर 1 बाई 5 को होल स्क्वायर। सो अब यो एक्सले यहाँ 1 योसँग गर्दाखेरि 1 एड हुन्छ भनेपछि यो के हुन्छ त? 1 माइनस 3 बाई 4 हुन्छ। अब 4 माइनस 3 बाई 4 हुन्छ, त्यो भनेको 1 बाई 4 भयो। त्यसै गरी यहाँ पनि 1 बाई 5 आउँछ हैन। सो यो एक्सले हामीले भित्र मल्टिप्लाई गर्दाखेरि हैन, वाइले पनि गर्दाखेरि त्यस्तै आउँछ। सो त्यो मल्टिप्लाई गरेर हामीले के निकाल्यौँ त भन्दा, so this is equals to 1 by 4 एक्सको power 1 by 4 एक्सको power 1 by 5 plus वाइको पावर 1 बाई 5 अनि माइनस 1 बाई 5 एक्सको पावर 1 बाई 5 एक्सको पावर 1 बाई 4 प्लस वाइको पावर 1 बाई 4 भयो, अपन एक्सको पावर 1 बाई 5 प्लस वाइको पावर 1 बाई 5को होल स्क्वायर भयो। माथि यो भयो, तल अब यो वाइको होइन, प्लस वाइले पनि गर्दाखेरि त्यही नै हुन्छ। सो 1 बाई 4 वाइको पावर 1 बाई 4 एक्सको पावर 1 बाई 5 प्लस वाइको पावर 1 by 5 minus 1 by 5 वाइको पावर 1 बाई 5 एक्सको पावर 1 बाई 4 प्लस वाइको power 1 by 4 whole divide by एक्सको power 1 by 5 plus वाइको पावर 1 बाई 5को होल स्क्वायर भयो। अब यो प्लस योमा यो तलको त हामीले एलसिएम सेम छ, एलसिएम लिन मिल्यो होइन। भनेपछि माथिको चाहिँ के हुन्छ त? माथिको हेर्ने हो भने तलको एलसिएम सेम, पहिला तलको एलसिएम सेम लेखौँ। एक्सको पावर 1 बाई 5 प्लस वाइको पावर 1 बाई 5को होल स्क्वायर भयो तल होइन। यो एलसिएम लेखेको, यहाँ बिचमा प्लस छ नि त। सो अब माथि चाहिँ के छ? यो टर्म र यो टर्म हेरौँ है। 1 बाई 4 एक्सको पावर 1 बाई 5 वाइको पावर 1 by 5, 1 by 4 एक्सको पावर 1 बाई 5 वाइको पावर 1 बाई 5, यो कमन लियौँ। सो कमन लिएपछि 1 बाई 4 के कमन आयो? एक्सको पावर 1 बाई 5 प्लस वाइको पावर 1 बाई 5 कमन आयो भने माथिबाट बाँकी छ एक्सको पावर 1 बाई 4 प्लस तलबाट बाँकी छ वाइको पावर 1 बाई 4। सो बाँकी छ 1 बाई 4 प्लस वाइको पावर 1 बाई 4 बाँकी छ। अब फेरि यो दुइटामा हेरौँ, minus minus common, 1 by 5 1 by 5 common र यो एक्सको पावर 1 बाई 4 प्लस वाइको पावर 1 बाई 4, एक्सको पावर 1 बाई 4 प्लस वाइको power 1 by 4 common. So minus 1 by 5 एक्सको power 1 by 4 plus वाइको पावर 1 बाई 4 कमन, बाँकी के रह्यो? एक्सको पावर 1 बाई 5 र वाइको पावर 1 बाई 5 बाँकी रह्यो। सो एक्सको पावर 1 बाई 5 प्लस वाइको पावर 1 बाई 5 बाँकी रह्यो। Okay, got it. So अब यहाँ हेरौँ है, यहाँ हेर्दाखेरि फेरि यो के देखिन्छ त? एक्सको पावर 1 बाई 5 प्लस वाइको पावर 1 बाई 5, एक्सको पावर 1 बाई 5 प्लस वाइको पावर 1 बाई 5 होइन, एक्सको पावर 1 बाई 4 प्लस वाइको पावर 1 बाई 4, एक्सको पावर 1 बाई 4 प्लस वाइको पावर 1 बाई 4। यसो हेर्दाखेरि यो के देखिन्छ? 1 बाई 4 एबी अनि माइनस 1 बाई 5 एबी जस्तो देखिन्छ। अब यसलाई हामीले सल्भ गर्ने हो भनेदेखि त LCM 20, 5 AB minus 4 AB हुन्छ, त्यो भनेको एबी अपन 20 जस्तो देखियो नि त माथि होइन। सो मैले त्यसलाई एज it is लेखेँ, किनकि के लेखेँ त यसलाई 1 अपन 20 एक्सको पावर 1 बाई 5 प्लस वाइको पावर 1 बाई 5 इन्टु एक्सको पावर 1 बाई 4 प्लस वाइको पावर 1 बाई 4 लेखेँ, होल डिभाइड बाई एक्सको पावर 1 बाई 5 प्लस वाइको पावर 1 बाई 5को होल स्क्वायर। अब चाहिँ सबै प्रोडक्टमा छ। सो यो एउटा र यसको दुईवटा मध्ये एउटा क्यान्सल गऱ्यौँ भने 1 बाई 20 बाँकी रह्यो एक्सको पावर 1 बाई 4 प्लस वाइको पावर 1 बाई 4 अपन एक्सको पावर 1 बाई 5 अपन प्लस वाइको पावर 1 बाई 5 बाँकी रह्यो। यो भनेको त एफ भन्ने फङ्सन हो। So that is equals to 1 by 20 F हो। प्रुभ गर्नु पनि त्यही भनेको थियो हामीलाई होइन, प्रुभ गर्नु पनि होइन त्यही भनेको थियो। सो that होइन यो equals to 1 by 20 F, त्यो पनि हाम्रो प्रुभ भयो। अब केही प्रब्लमहरू यसको अझै बाँकी छ जुन हामी अर्को भिडियोमा लिएर आउनेछौँ होइन। तबसम्म हामीलाई लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।